प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूलाई परमेश्वरको जिउँदो वचन हामी लिएर आएका छौँ। प्रभुले नयाँ दिन, नयाँ जीवन, नयाँ सुरुवात दिनुभएको छ र आज विक्रम सम्वत 4 गते भदौ 2082 साल, अङ्ग्रेजी 20 तारिक अगस्त महिना 2025 बुधबार। यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। परमेश्वरको योजना उद्धारको विषयमा हामी फेरि पनि तेस्रो खण्ड हामी हेर्नेछौँ। र आज हामी उद्धारको परिणाम चाहिँ को बारेमा। मानिसको पाप देखेर परमेश्वर अचम्मित हुनु भएन। मानिस सृष्टि हुनुभन्दा पहिलेबाटै परमेश्वरका पुत्रको वरदान दिएको थियो। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। पहिला पत्रुस 1 अध्यायको 18देखि 20 पदसम्म। अब उद्धारको परिणाम पुनर्स्थापना गर्नु भनेको कुनै थोकलाई त्यसको सुरुको स्थान र स्थितिमा राख्नु हो। सुरुमा त्यो कहाँ र कस्तो थियो त्यस्तै बनाउनु हो। मानिस जब पतन भयो, प्रिय र राजकीय परिवारको खातिर उहाँको योजनाबारे परमेश्वरले आफ्नो मत परिवर्तन गर्नु भएन। उहाँले आफ्नो योजना परिवर्तन गर्नु भएन। उहाँको योजना, उहाँको उद्देश्य अझै पनि सम्पूर्ण पृथ्वीलाई यस्ता छोराछोरीहरूले भने थियो जसका जीवनले तिनीहरूका परमेश्वरको सुन्दरता प्रकट गर्दछ। त्यसै कारण मानिसले पाप गरेर राजकीय अधिकारको आफ्नो बहुमूल्य स्थानबाट पतन भए लगत्तै परमेश्वरको उद्धारको योजना, उद्धारको उद्देश्यले काम गर्न थाल्यो। अब उद्धारको योजना प्रकट भयो जब मानिस पतनपछि स्वयं शैतानलाई यो योजना प्रकट गरिनु एउटा रोचक कुरा छ। आदम र हव्वा पनि त्यहीँ थिए, तापनि परमेश्वरको वचन सिधै सर्पका निम्ति बोलिएको थियो। उत्पत्ति 3 अध्यायको 14 र 15मा हामी हेर्छौँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पालिने पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले त्यस बेला दुईवटा मुख्य प्रतिज्ञा गर्नुभयो। दुवै शैतानतर्फ लक्षित थिए। तैँले त्यसको कुर्कुच्चो डस्नेछस्, तैँले सर्पले त्यसको कुर्कुच्चो डस्नेछ। शैतानले स्त्रीको सन्तानको कुर्कुच्चो डस्नु पर्थ्यो। यो यीशुलाई सङ्केत गर्ने एउटा भविष्यवाणी थियो। परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो। गलाती 4:4 येशू स्त्रीको सन्तान हुनुहुन्थ्यो। सर्पलाई भनियो त्यसले उहाँको येशूको कुर्कुच्चो डस्नेछ, तर त्यो चोट अन्तत घातक हुने छैन। यसले क्रुसमा येशूको मृत्यु र त्यसपछि उहाँको पुनरुत्थानलाई बुझाउँछ। आदमबाट मृत्युको शक्ति खोस्ने शैतानले येशूलाई चिहानमा राखिरहन सकेन। येशू मेरो पापको खातिर मर्न, यसरी मूल्य चुकाउन क्रुसमा टाँगिनुभयो, तर उहाँ पिताबाट यो प्रतिज्ञा पाएर मर्नुभयो, तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुने छैन। प्रेरित 2 अध्यायको 27मा हामी पाउँछौँ। उहाँ शैतानमाथि विजयी बनेर मृतकहरूबाट पुनर्जीवित भई उठ्नु हुनेछ भन्ने येशूले बुझ्नुभयो। त्यसले तेरो शिर कुच्याउनेछ। फेरि अर्को कुरो यहाँ छ, त्यसले तेरो शिर कुच्याउनेछ। त्यसले सन्तान येशूले शैतानको शिर वा प्रमुख पद अर्थात् शासन गर्ने अधिकार कुच्याउनेछ। यसले घातक अन्तिम चोटलाई बुझाउँछ।
जुन निको हुँदैन। शासन गर्ने सर्पको अधिकार पराजय हुनेछ र पूर्ण रूपमा नाश हुनेछ। तेरो शिर कुच्याउनेछ भन्ने कुरालाई एकदमै धेरै महत्त्वपूर्ण छ। शिर शब्दको शक्ति अधिकारसहित शासन गर्ने अधिकारलाई बुझाउँछ। अदनको बगैँचामा एउटा हाम्रो कथा अब अति एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले आफैले शैतानलाई भन्नुहुन्छ, कुनै दिन स्त्रीको सन्तान येशूले त्यसको पकडबाट संसारमाथि अधिकारको राजदण्ड खोस्नुहुनेछ। क्रुसमा ख्रीष्टको मृत्युद्वारा मानिसले उद्धार पाउनेछ र शैतान पराजित हुनेछ र शक्तिहीन तुल्याइनेछ। शासन अधिकार फेरि परमेश्वरको परिवारलाई दिइनेछ। मानिसको पुत्र झैँ जन्मनु भएको परमेश्वरको पुत्रले पापको कारण हराएको शासन गर्ने अधिकार उद्धार गरिएको मानव जातिलाई फेरि उहाँले दिनुहुनेछ। एक दिन राजकीय पुजारीहरूको परमेश्वरको परिवारद्वारा स्वर्गको राज्यले पृथ्वीमा राज्य गर्नेछ र हाम्रा राजकीय उद्धारकर्ता हाम्रा दाजु येशू त्यो महिमित परिवारको जेठो हुनुहुन्छ। उहाँद्वारा हामीले सदा सर्वदा रहिरहने विजय पाएका छौँ। र यसर्थ प्रियहरू, परमेश्वरले दानलाई स्वीकार गर्नुहुन्छ। परमेश्वरको दानलाई स्वीकार हामी गर्नुपर्दछ। साँच्चैकै हाम्रो उद्धार परमेश्वरको अनुग्रहको महान आश्चर्य हो। पापी मानिसका निम्ति परमेश्वरका पुत्रको त्यो दानले, वरदानले उहाँको महान प्रेम प्रकट गर्दछ। तर परमेश्वरले ख्रीष्टमा हाम्रा खातिर यो सब गर्नुभए तापनि हामी यो सब प्राप्त गर्नबाट चुक्न सक्छौँ। यो वरदान स्वीकार नगरेसम्म प्राप्त गर्ने व्यक्तिको त्यसको कुनै महत्त्व हुँदैन। कुनै व्यक्तिले हामीलाई एक कचौरा चिसो पानी दियो भने हामीले त्यो नपिउन्जेल त्यसले हामीलाई केही फाइदा गर्दैन। हाम्रा हृदयमा येशू ख्रीष्टलाई हाम्रा प्रभु र मुक्तिदाताको रूपमा जब ग्रहण गर्दै उहाँको परमेश्वरको अनुग्रह वरदान हामीले स्वीकार गर्नुपर्छ। हामी पापी हौँ र पापको दण्डबाट हामी बचाइनुपर्छ भने हामी स्वीकार गर्नुपर्छ। परमेश्वरको प्रेम प्राप्त गर्नबाट चुक्नु भनेको सधैँको निम्ति अनन्त जीवन गुमाउनु हो। त्यही भएर बाइबल रोमीको किताब 5 अध्यायको 8, 6 अनि 4 पदमा यसरी भनिएको छ। अनि पहिला यूहन्ना 5 अध्यायको 11, 12, यूहन्ना 1:12 पनि यसरी लेखिएको छ। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वर पुत्र हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्न, त्यससँग जीवन हुँदैन। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। र परमेश्वरले हामीलाई यो वचनबाट धेरै आशिष दिनुभएको हो र उहाँको वरदानलाई हामीले स्वीकार गर्न पर्दछ है। जब हामी उहाँको वरदानलाई स्वीकार गर्छौँ, परमेश्वरको सन्तान हुने अधिकार हामी प्राप्त गर्दछौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको। परमेश्वर पिता, यो वचनबाट यहाँहरू प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्। तपाईँको पुत्रलाई ग्रहण गरेर मुक्ति उद्धार प्राप्त गर्न सक्ने अनि तपाईँको सन्तान बन्न सक्ने जीवन तपाईँ प्रभुले दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।